बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेपालमा कोरोना भाइरस जाँच्ने PCR परीक्षणले सोचे जस्तो गति नलिएपछि पूर्ण स्वचालित मेसिनको माग।
लास्टको 2 घन्टाले मात्र हो कि मेसिन, बाँकी 8-9 घन्टाको काम हाम्रो सबै हातले नै हुन्छ। स्टाफहरू नै घाँटी दुख्ने, हात दुख्ने समस्याहरू डेभलप गरिरहेछन्।
सरकार र राजपा नेपाल एवं समाजवादी पार्टीले भिन्दा भिन्दै संविधान संशोधन खोजेका बेला राजपाका नेता लक्ष्मण लाल कर्ण भन्छन्,
हाम्रो प्रस्तावमा सरकारको मत के रहन्छ त्यो पहिले हेरौँ, त्यसपछि सरकारको प्रस्तावमा हामीले के गर्ने निर्णय गरौँ।
र अमेरिकाभर तनाव जारी रहँदा सेना परिचालन गर्ने ट्रम्पको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाभर विभिन्न सहरहरूमा दंगा र लुटपाट भइरहेका बेला त्यसको अन्त्यका लागि हजारौं सेना र प्रहरीलाई परिचालन गर्ने बताएका छन्। प्रहरी हिरासतका क्रममा एक अफ्रिकी अमेरिकी निहत्था व्यक्ति जोर्ज फ्लोइडको हत्यालाई लिएर देशभर प्रदर्शनहरू भइरहेका बेला उनले यस्तो बताएका हुन्। टेलिभिजन मार्फत सम्बोधन गर्दै उनले भने,
The biggest victims of the rioting are peace-loving citizens in our poorest communities.
दंगाबाट हाम्रो अति विपन्न समुदायका शान्तिप्रेमी नागरिकहरू सबैभन्दा पीडित भएका छन् र राष्ट्रपतिका हैसियतले म उनीहरूलाई सुरक्षित राख्नका लागि सक्दो गर्छु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। यसैबीच ट्रम्पले देशभर प्रहरीको दमन विरुद्ध भएका हिंसात्मक प्रदर्शनहरूमा उनकै शब्दमा हावी हुन राज्यका गभर्नरहरूलाई आह्वान गरेका छन्। भिडियो सम्मेलनमा ट्रम्पले दशकौंमा भएको एकदमै खराब अशान्त अवस्थाका माझ गभर्नरहरूले चालेका कदम निकै कमजोर देखिएको बताएका हुन्। उता न्युयोर्कका गभर्नर एन्ड्रयू कोमोले हिंसा हुन नदिन भन्दै राति 11 बजेबाट न्युयोर्कमा कर्फ्यू लगाउने घोषणा गरेका छन्। जोर्ज फ्लोइडको पोस्टमार्टम परीक्षणमा उनको मृत्यु गर्दन र ढाडमा परेको दबावले सास फेर्न नसकी भएको पत्ता लागेको छ। एउटा भिडियो सामग्रीमा 4 जना प्रहरी अधिकारीहरूले फ्लोइडलाई नियन्त्रणमा राखेको र एकजनाले चाहिँ उनको गर्दनमा घुँडाले थिचेको देखिन्छ। पोस्टमार्टमको पछिल्लो विवरण पहिला सरकारी अधिकारीहरूले निकालेको निष्कर्षभन्दा फरक आएको छ। पहिला गरिएको जाँचमा फ्लोइडको हत्यामा उनको स्वास्थ्य अवस्था पनि कारक भएको बताइएको थियो। सिंगापुरले कोरोना भाइरसका कारण लगाइएको लकडाउनलाई श्रृङ्खलाबद्ध रूपमा खुकुलो बनाउन थालेको छ। विद्यालयहरू खुल्न थाले पनि सबै विद्यार्थी भने विद्यालय जान थालेका छैनन्। लकडाउन खुकुलो हुन थालेपछि निर्माण कम्पनीहरूले पनि काम सुरु गर्न पाउनेछन्। कोरोना भाइरस रोकथामका लागि सिंगापुरले सुरुमै चालेका कदमहरूलाई प्रभावकारी भएको भन्दै प्रशंसाहरू भएका थिए। संयुक्त राष्ट्रसंघको एउटा प्रतिवेदनले अफगान तालिबानले अल कायदा समूहसँगको सम्बन्ध तोडेको भनेर अमेरिकासँग सम्झौतामा हस्ताक्षर गरे पनि उसले अल कायदालाई निरन्तर रूपमा सहयोग गरिरहेको आरोप लगाएको छ। अल कायदाको उच्च नेतृत्व र सयौं सशस्त्र लडाकुहरू अफगानिस्तानमा रहेको पनि उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। र प्रजातान्त्रिक गणतन्त्र कंगोमा इबोलाका नयाँ घटनाहरू देखिएको पुष्टि भएको छ। देशको पूर्वी भागमा हालै देखिएको प्रकोपभन्दा अहिले 1000 किलोमिटर भन्दा टाढा नयाँ घटनाहरू देखिएका हुन्। कंगोका स्वास्थ्य मन्त्रीले इबोला भाइरसका कारण 4 जनाको मृत्यु भएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस परीक्षणका लागि देशभर स्थापना गरिएका 20वटा प्रयोगशालामा सोचे जस्तो छिटो र धेरै नमुनाहरूको परीक्षण हुन नसकिरहेको बताइएका बेला त्यसको गति बढाउन पूर्ण स्वचालित PCR machine आवश्यक पर्ने राष्ट्रिय प्रयोगशालाका अधिकारीहरूले बताएका छन्। हाल सञ्चालनमा रहेका PCR मसिनहरू अर्धस्वचालित रहेकोले धेरै समय मानिसहरूले नै काम गर्नुपर्ने बताइन्छ। यतिखेर दैनिक कम्तीमा 5000 नमुनाको परीक्षण हुनुपर्नेमा त्यो हुन नसकेको विवरण छ भन्छन् नेत्र केसी आफ्नो यो रिपोर्टमा।
कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा परीक्षण गर्ने ल्याबको संख्या बढाएर 20वटामा पुर्याइएको छ। तर पछिल्लो तथ्याङ्क हेर्दा केही प्रयोगशालामा कुनै दिन एउटा पनि परीक्षण भएको छैन भने केहीमा 100 भन्दा कम मात्रै नमुनाको परीक्षण भएको देखिन्छ। जबकि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई दिनमा 1000 र अन्य 19वटालाई 200को दरले नमुना परीक्षणको जिम्मा दिएको छ। तर योजना अनुसार काम नहुनुका कारणबारे देशभरिका सबै प्रयोगशालाको संयोजन गरिरहेकी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झाले भनिन्,
ल्याबमा पनि धेरै बोटलनेक्सहरू हुन्छ कि भने जस्तो क्यालकुलेसन हुँदैन है, त्यो एउटा कुरा।
अब कति ठाउँमा उहाँहरूको आफ्नै पनि हुन्छ नि, म यति मात्र गर्छु, जस्तो वीरले म वीरको स्याम्पल मात्रै गर्छु, पाटनले म पाटनकै स्याम्पल मात्रै गर्छु, त्यो पनि एउटा छ। कति ठाउँमा जनशक्ति पनि नपुग भइरहेको हो कि अब त्यसलाई पनि समाधान गर्नलाई हामीले हिजो नै मैले 19वटा प्रयोगशाला एनपिएचएलबाटै त्यो हुन्छ नि पैसा तिर्ने गरी 2 जना राख्नुहोस् भनेर त्यसको लागि पनि चिठी पठाइसकेका छौँ।
प्राविधिक जनशक्ति बढाउँदा प्रत्येक प्रयोगशालामा 100 थप नमुना परीक्षण गर्न मद्दत पुग्ने बताइएको छ। परीक्षण गर्नुपर्ने नमुनाको संख्या बढ्दै जाँदा अब पूर्ण स्वचालित PCR मेसिनको विकल्प नरहेको डाक्टर झाको भनाइ छ।
त्यो PCR machine भन्छ मान्छेले, त्यो त लास्टको 2 घन्टाले मात्र हो कि मेसिन, बाँकी 8-9 घन्टाको काम हाम्रो सबै हातले नै हुन्छ। अब एनपिएचएलकै स्टाफहरू नै घाँटी दुख्ने, हात दुख्ने समस्याहरू डेभलप गरिरहेछन्। अब त्यही ल्याबको क्यापासिटी बढाउन चाहिँ अटोमेसनमा जानु बाहेक अब अहिले अप्सन छैन कि। सो हामीले चाहिँ मन्त्रालयमा प्रस्ताव गरिसकेको छु, अब त्यो हुन्छ होला पनि, आरएनए निकाल्नु परेन हातले भने त्यसले चाहिँ धेरै हदसम्म केस बढाउनलाई चाहिँ हेल्प गर्छ।
प्रादेशिक रूपमा सबै प्रदेशमा त्यस्ता स्वचालित मेसिनहरू राख्नुपर्ने उनको भनाइ छ। हाल PCR परीक्षणको पर्खाइमा देशभरका क्वारेन्टाइनमा रहेका 1 लाख भन्दा बढी व्यक्तिहरू छन्। भारतबाट आएका उनीहरूलाई 14 दिनको क्वारेन्टाइनमा राखेपछि PCR परीक्षण गरेर मात्रै घर पठाउने बताइएको छ। नेत्र केसी, BBC, Kathmandu.
लामो समयदेखि संविधान संशोधनको माग राख्दै आएका राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले सोमबार संसदमा संविधान संशोधन विधेयक दर्ता गराएका छन्। विगतमा ती दलहरूले उठाउँदै आएका प्रदेशको सीमाङ्कन र सङ्घीय आयोगको गठन, वैवाहिक अङ्गीकृत नागरिकता लगायतका विषयका अतिरिक्त लोकपाल, संवैधानिक अदालतको गठन लगायतका विषय पनि संशोधन विधेयकमा राखिएको छ। हामीले उक्त संशोधन विधेयकका प्रस्तुतकर्ता मध्येका एक राजपाका नेता लक्ष्मणलाल कर्णलाई सम्पर्क गरी संविधान संशोधन विधेयकमा धेरै विषयहरू समावेश गरिएको रहेछ, खासमा तपाईँहरूले चाहेको संशोधन के के हो भनेर सोधेका थियौँ।
हामीले जति राखेका छौँ सबै परिवर्तन हामीले मानेका हौँ। विषय धेरै छैन। पहिले जुन 4 बुँदे थियो त्यसलाई फेरि रिपिट गरेका छौँ हामीले, जसमा भाषाको कुरा थियो, प्रदेशको सीमाङ्कनको संवैधानिक परिवर्तनको विषय थियो, आयोग बनाउने कुरा थियो, वैवाहिक अङ्गीकृतको कुरा थियो, त्यसलाई एज it is हामी राखेका छौँ।
जुन विषयहरू चाहिँ पहिला यही अहिले सत्तारूढ दल काङ्ग्रेस लगायतकाहरूसँग चाहिँ छलफल गरेर पनि समावेश नभएको बेलामा चाहिँ संशोधन हुने होइन, जे जे पनि थप्दै जाउँ भन्ने उद्देश्य अनुसार हो यो गरेको।
जे जे थपिया नै फन्डामेन्टल राइटमा समानुपातिक समावेशी उल्लेख गरे, तर अन्य ठाउँमा संवैधानिक आयोग कूटनीतिक प्रतिनिधिमा समावेशी मात्रै थियो, त्यो ठाउँमा हामीले समानुपातिक समावेशी राखेका छौँ। र अहिले संवैधानिक अदालत र लोकपाल लाउनु पर्यो। देश भ्रष्टाचारमा व्यस्त भयो, कमिसनमा व्यस्त भयो, त्यसकारण प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ सबैमाथि भ्रष्टाचार जन्य कारवाहीमा एउटा लोकपालको व्यवस्था गर्नु पर्यो भन्ने कुरा हामीले राखेका छौँ। नयाँ त यी दुईटा विषय हो।
भनेको यो चाहिँ समाजवादी पार्टी र राजपा बीचको एउटा साझा दस्तावेजका रूपमा यहाँहरूले ल्याउनु भएको हो।
हजुर, दुईटै पार्टी मिलेर लागेको
भने केही कुरा तिम्रा परुन्, केही कुरा मेरा पनि परुन् भन्ने उद्देश्य हो।
होइन। साझा विषयमा त केही तपाईँको र केही मेरो त कुरै भएन नि, एउटै प्रस्ताव साझा दर्ता भएछ।
तर योभन्दा पहिला दर्ता गर्न जाने बेलामा चाहिँ जे कुराहरू चाहिँ थिएनन् अहिले चाहिँ थपिएर आए नि त यही तपाईँका कुरा।
त्यो बेला हामीले सहमत भएका थिएनौँ, अब सँगै जाँदाखेरि एउटा विषयमा सहमत भएर गयौँ।
यो विषयमा अरू दलहरूसँग पनि केही छलफल र परामर्शहरू भएको छ?
पटक पटक सरकारले पनि आश्वासन दिया हो तर गरेन। काङ्ग्रेससँग पनि कुरा गरे हो, कुरा त गर्दै आएको हो, यो नयाँ कुरो होइन, 3 वर्षदेखि कुरा गर्दै आएको।
त्यो विगतको कुरा भयो। अहिले प्रस्ताव दर्ता गर्ने बेलामा चाहिँ सत्तारूढ दलसँग, प्रमुख प्रतिपक्षी दलसँग केही कुरा भयो?
प्रमुख प्रतिपक्षी दलसँग कुरा भएछ, सत्तासँग त पटक पटक भन्यो, सहमत हो असहमत हो त्यो त हुँदै आएको।
यहाँहरूले यो संविधान संशोधनको प्रस्ताव दर्ता गर्दै गर्दाखेरि सरकारले पनि संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गरेको छ। सरकारको त्यो संविधान संशोधनको प्रस्तावमा चाहिँ यहाँहरूको मत के रहन्छ?
हाम्रो प्रस्तावमा सरकारको मत के रहन्छ त्यो पहिले हेरौँ, त्यसपछि सरकारको प्रस्तावमा हामीले के गर्ने बसेर निर्णय गरौँ।
सरकारको प्रस्ताव तपाईँहरूको भन्दा पहिला दर्ता भएकोले पहिला प्रक्रियामा गयो भने चाहिँ त्यो बेला मतदानमा यहाँहरूको के हुन्छ भूमिका भन्ने?
अति लिगलिगको थोरै हो दौड, जो पहिले आए त्यही नै पहिले पास हुन्छ। विषयवस्तु त दुइटैको आएपछि दुइटैलाई एकोमोडेट गरेर जानुपर्छ वा हाम्रो विषयमा पनि धारणा सरकारले राख्नुपर्छ।
सरकारले दर्ता गराएको नयाँ संशोधन विधेयकमाथि पनि तपाईँहरू निर्णयमा पुगिसक्नु भएको छैन।
छैन, त्यो त अब निर्णयको बेलामा नै हामी संसदीय दल बस्छ, निर्णय गर्छ।
अनि संसद अवरुद्ध गर्ने एउटा नयाँ बहाना त होइन नि यो।
संसदले संसदको कुरा सुनेन भने त अवरोध पनि हुन्छ, विरोध पनि हुन्छ।
उनी थिए राजपाका नेता लक्ष्मणलाल कर्ण साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखमा अब लागौँ अमेरिका, जहाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाभर विभिन्न सहरहरूमा दङ्गा र लुटपाट भइरहेका बेला त्यसको अन्त्यका लागि भन्दै हजारौं सेना र प्रहरी परिचालन गर्ने बताएका छन्। प्रहरी हिरासतका क्रममा एक अफ्रिकी अमेरिकी व्यक्ति जोर्ज फ्लोइडको हत्यालाई लिएर देशभर प्रदर्शनहरू भइरहेका बेला उनले त्यस्तो भनेका हुन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट विनिता दाहालबाट।
राष्ट्रपति ट्रम्पले देशभर प्रहरीको दमन विरुद्ध भएका हिंसात्मक प्रदर्शनहरूमा हावी हुन राज्यका गभर्नरहरूलाई आह्वान गरेका छन्। यसैबीच जोर्ज फ्लोइडको हत्या अक्सिजनको कमीका कारण भएको एउटा निजी पोस्टमार्टम परीक्षणले पत्ता लगाएको छ। फ्लोइडको परिवारका तर्फबाट परीक्षक रहेका चिकित्सकले उनको निधन मिनियापोलिसका प्रहरी अधिकारीले गर्दन र ढाडमा थिचेर सास फेर्न समस्या हुँदा भएको बताएका हुन्। उक्त परीक्षणमा देखिएको कुरा प्रारम्भिक रूपमा देशका स्वास्थ्य परीक्षकले पत्ता लगाएका कारणभन्दा फरक देखिएको छ। पहिला गरिएको परीक्षणमा अक्सिजनको कमी वा घाँटी दबाएका कारण भन्ने प्रमाण पत्ता नलागेको बताइएको थियो। सरकारी ती अधिकारीले फ्लोइडको हत्या हुनमा उनको पहिलेदेखिको स्वास्थ्य अवस्था कारण रहेको पनि बताएका थिए।
पुनः नेपाल। वीरगञ्जमा पछिल्ला 3 दिनमै 70 जना कोरोना भाइरसका संक्रमित निको भएर अस्पतालबाट घर फर्केका छन्। हाम्री साथी माधुरी महतोले उनीहरूमध्ये केहीसँग कुराकानी गरेर यो रिपोर्टमा तिनका अनुभव समेटेकी छन्।
निको भएका संक्रमितहरूले केही दिन घरमा पनि स्वास्थ्य सुरक्षा सतर्कता अपनाउनु पर्ने सुझाव दिएको बताउँछन् नारायणी अस्पतालका उपचारमा संलग्न डाक्टर उदयनारायण सिंह। कोरोना भाइरसलाई जितेर एउटा युद्ध नै जितेको महसुस भइरहेको संक्रमितहरू बताउँछन्। एकै परिवारका 18 जना संक्रमित भएर अस्पतालमा भर्ना भएको बेलाको अवस्था सम्झिँदै वीरगञ्ज छपकैया 3 का शमसुल मन्सुरी भन्छन्,
स्टार्टिङमा त अलिअलि डर पनि थियो, तर बिस्तारै चाहिँ सब ठिक हुँदै गयो।
उपचारमा संलग्न कर्मचारीहरूको हेरचाह व्यवहारले पनि हौसला बढेको कारण कोरोना भाइरसको संक्रमणबाट मुक्ति पाउन सहज भएको बताउँछन् वीरगञ्ज छपकैया 3 का नजरुद्दिन मिया।
खाना अच्छा मिलेगा, काजू भी रहे, किशमिश भी रहे।
खाना मिठो पाइन्थ्यो। काजु, किसमिस, च्यवनप्रास सबै पाइन्थ्यो। डाक्टर नर्सको व्यवहार पनि राम्रै थियो। अब घरमा छु। केही दिन आफै पकाउने, खाने अनि छुट्टै बसेको छु।
केही दिन छुट्टै बस्ने र छिटै कार्यक्षेत्रमा फर्किने बताउँछिन् नारायणी अस्पतालकी नर्स सुभद्रा चौधरी।
इम्युनिटीकै लागि बी कम्प्लेक्स, त्यस पछाडि भिटामिन सी अनि जिङ्क ट्याब्लेट खाएको हो। 2 हप्ता अब होम क्वारेन्टाइन भन्नुभएको छ, जबमा फर्किनु पर्ने।
संक्रमित भई हाल निको भएका पत्रकार सुरेश बिडारी।
म काम गर्दा गर्दै यहाँबाट कोरोना सङ्क्रमित भएर अस्पताल गएँ। आत्मविश्वास, त्यसपछि पौष्टिक आहार अनि व्यक्तिगत सरसफाइ भयो होइन, चाहिँ बाहिरबाट सपोर्ट गरिदियो भनेदेखि कोरोनालाई जितिन्छ।
उनकी श्रीमती कल्पना खड्काले भनिन्,
सोसल डिस्टेन्स राखेर मास्कहरू लगाएर आफ्नो सुरक्षा अपनाएर कामहरू गर्यो भनेदेखि केही पनि हुन सक्दैन जस्तो मलाई लाग्छ।
संक्रमित भएर अस्पतालमा रहँदा आफ्नोभन्दा घरमा भएका परिवारका सदस्यको चिन्ता बढी लाग्ने गरेका कारण बाहिर परिवारका सदस्यलाई समाजको सकारात्मक सहयोग, साथ र प्रतिक्रिया पाउँदा कोरोना भाइरसलाई जित्न सकिने संक्रमितहरूको भनाइ छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाभर विभिन्न सहरहरूमा दंगा र लुटपाट भइरहेका बेला त्यसको अन्त्यका लागि हजारौं सेना र प्रहरीलाई परिचालन गर्ने बताएका छन्। जोर्ज फ्लोइडको पोस्टमार्टम परीक्षणमा उनको मृत्यु गर्दन र ढाडमा परेको दबावले सास फेर्न नसकी भएको पत्ता लागेको छ। सिंगापुरले कोरोना भाइरसका कारण लगाइएको लकडाउनलाई श्रृङ्खलाबद्ध रूपमा खुकुलो बनाउन थालेको छ। संयुक्त राष्ट्रसङ्घको एउटा प्रतिवेदनले अफगान तालिबानले अल कायदा समूहसँगको सम्बन्ध तोड्ने भनेर अमेरिकासँग सम्झौतामा हस्ताक्षर गरे पनि उसले अल कायदालाई निरन्तर रूपमा सहयोग गरिरहेको आरोप लगाएको छ। र प्रजातान्त्रिक गणतन्त्र कंगोमा इबोलाका नयाँ घटनाहरू देखिएको पुष्टि भएको छ।